हेलो साथीहरू, यस भिडियोमा केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ जुन हजुरलाई जान्नै पर्छ। आफ्नो समयको कुनै अरू ठाउँमा खेर नफाली भिडियोलाई अन्तसम्म हेरिदिनु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, ल्याटिन भाषामा कम्प्युटरलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो कम्प्युटर। त्यसै गरी दोस्रो प्रश्न, कम्प्युटर विज्ञानका पिता को हुन्? यसको चाहिँ राइट एन्सर हो एलन ट्युरिङ। त्यसै गरी तेस्रो प्रश्न, कम्प्युटर कस्तो मेसिन हो? यसको चाहिँ राइट एन्सर हो इलेक्ट्रोनिक। त्यसै गरी चौथो प्रश्न, पुस्ताका आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरिएको छ? यसको चाहिँ राइट एन्सर हो 5 भागमा। त्यसै गरी हाम्रो अर्को प्रश्न, ब्रान्डका आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरिएको छ? यसको चाहिँ राइट एन्सर हो 3 भागमा। त्यसै गरी हाम्रो छैटौँ प्रश्न, कम्प्युटर सिस्टममा डाटाहरू के मार्फत पठाइन्छ? यसको चाहिँ राइट एन्सर हो इनपुट। त्यसै गरी सातौँ प्रश्न, राव फ्याक्ट्स भनेर कुनलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो डाटा। ल अब जाउँ अर्को प्रश्नतर्फ। बिलिङ के को लागि प्रयोग गरिने इनपुट डिभाइस हो? यसको चाहिँ राइट एन्सर हो भिसिआर। त्यसै गरी हाम्रो अर्को प्रश्न, साझा इनपुट डिभाइस भनेर कुनलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो माउस एन्ड किबोर्ड। ल त्यसै गरी दसौँ प्रश्न, सफ्ट कपी आउटपुट डिभाइस कुन हो? यसको चाहिँ राइट एन्सर हो स्पिकर। त्यसै गरी हाम्रो 11 नम्बरको प्रश्न, कम्प्युटरले कहिले थकान र अल्छी गर्दैन? यो कम्प्युटरको कुन विशेषता हो? यसको चाहिँ राइट एन्सर हो लगनशील। त्यसै गरी हाम्रो 12औँ प्रश्न, कम्प्युटरको गति केमा नापिन्छ? ल यसको चाहिँ राइट एन्सर हो मेगाहर्ज र गिगाहर्जमा है। ल त्यसै गरी 13औँ प्रश्न, 1 जिबी बराबर कति एमबी हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो 1024 एमबी है। ल त्यसै गरी हाम्रो चौधौँ प्रश्न, GIGO garbage in garbage out related to केसँग सम्बन्धित रहेको छ? भन्नुको अर्थ गिगो केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो एकुरेसी है। अब जाउँ अर्को प्रश्नतर्फ। सुपरभाइजर भनेर सिपियुको कुन पार्टलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो सियुलाई है। ल त्यसै गरी सोह्रौँ प्रश्न, फादर अफ कम्प्युटर is? ल यसको चाहिँ राइट एन्सर हो चार्ल्स ब्याबेज। त्यसै गरी हाम्रो अर्को प्रश्न, गेम खेल्नका लागि कुन इनपुट डिभाइसको प्रयोग गरिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जोयस्टिकको है। ल त्यसै गरी हाम्रो 18औँ प्रश्न, नेपालमा पहिलो पटक भित्रिएको कम्प्युटर कुन हो? यसको चाहिँ राइट एन्सर हो आइबिएम 1401 है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो अर्को प्रश्न, सुपर कम्प्युटरको गति कुन एकाइमा नापिन्छ? ल यसको चाहिँ राइट एन्सर हो फ्लप्स है। यसको चाहिँ पुरा रूप हो floating point operation per second. त्यसै गरी हाम्रो 20औँ प्रश्न, the fastest computer in the world is? ल यसको चाहिँ राइट एन्सर हो सुपर कम्प्युटर। त्यसै गरी हाम्रो अर्को प्रश्न, विद्यालय तहको विद्यमान पाठ्यक्रमले माध्यमिक शिक्षालाई कुन रूपमा उल्लेख गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो कक्षा 9 देखि 12 सम्म दिइने शिक्षा है। ल त्यसै गरी हाम्रो 22औँ प्रश्न, अनौपचारिक मूल्याङ्कनको साधन प्रयोग गर्ने मूल्याङ्कन कुन हो? ल यसको चाहिँ राइट एन्सर हो निर्माणात्मक। अब जाउँ अर्को प्रश्नतर्फ। आइसिटीको पुरा रूप के हो? ल यसको चाहिँ राइट एन्सर हो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। त्यसै गरी अर्को प्रश्न, एप्पल कम्पनीद्वारा निर्माण गरिएका कम्प्युटर कुन ब्रान्ड अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो एप्पल म्याकिन्टोस। त्यसै गरी 25औँ प्रश्न, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? ल यसको चाहिँ राइट एन्सर हो टाइलरको है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 27औँ प्रश्न, कुन कुन सिकाइ सिद्धान्तमा अपेक्षित व्यवहार निर्माण गराउन अभ्यास जरुरी छ? ल यसको चाहिँ राइट एन्सर हो प्याभलोभको शास्त्रीय सम्बन्धन सिद्धान्त, स्किनरको क्रियापरक सिद्धान्त र थर्नडाइकको प्रयत्न र भुल। ल त्यसै गरी 28औँ प्रश्न, मूल्याङ्कनको अवधारणा चीनबाट विकास भएको हो भने यसको आधुनिक विकास कहाँबाट भएको हो? ल यसको चाहिँ राइट एन्सर हो पश्चिमी देशबाट। त्यसै गरी हाम्रो 29औँ प्रश्न, मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा बाँड्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो स्क्राइबेन है। कहिले त? 1987मा। कुन मूल्याङ्कनलाई सुधारात्मक वा रचनात्मक मूल्याङ्कनको रूपमा लिइन्छ? ल यसको चाहिँ राइट एन्सर हो निर्माणात्मक मूल्याङ्कन। त्यसै गरी हाम्रो 31औँ प्रश्न, direct feedback into ongoing program is called formative evaluation, whose statement is? यसको चाहिँ राइट एन्सर हो एन्टेस है। ल त्यसै गरी हाम्रो 32औँ प्रश्न, विद्यार्थीका कठिनाइ पत्ता लगाई सुधारात्मक र उपचारात्मक कार्यको मार्ग निर्धारण गर्नु कुन मूल्याङ्कनको उद्देश्य हो? ल यसको चाहिँ राइट एन्सर हो निदानात्मक है। ल अब जाउँ अर्को प्रश्नतर्फ।